Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
काठमाडौँको चन्द्रगिरी गाउँपालिका 8 गर्जुधारामा चक्कु हानेर एकजनाको हत्या भएको छ। अर्का एकजना घाइते छन्। महानगरीय प्रहरी वृत्त चन्द्रगिरीका डीएसपी दिल्ली नारायण पाण्डेका अनुसार माता तीर्थ घर भई गुर्जुधारा बस्दै आएका 26 वर्षीय रोशन रिजालको हत्या भएको हो। हत्यामा संलग्न रहेको अभियोगमा प्रहरीले अर्जुन र अशोक बस्नेतलाई पक्राउ गरेको प्रहरी अनुसार उनीहरू दाजुभाइ हुन्। काठमाडौँ प्रहरी एसपी दिनेशराज मैनालीका अनुसार एकजनालाई आइतबार नै पक्राउ गरेको थियो भने अर्का चाहिँ भागेर धादिङ पुगिसकेका थिए। दाईलाई चाहिँ सोमबार पक्राउ गरेर ल्याएका हौँ उनले भनेका छन्। प्रहरीका अनुसार सामान्य विवादमा झगडा हुँदा उनीहरूले रिजाललाई चक्कु हानेका थिए। अर्का एक साथीलाई पनि चक्कु हानेपछि पछाडिबाट लागेका कारण घाइते भएका छन्। उनीहरूबीच यसअघि पनि झगडा भएको पाइएको अनुसन्धानमा संलग्न अधिकृत बताएका छन्। घटनाको कारणबारे अनुसन्धान जारी छ। डीएसपी पाण्डे भन्छन्, अनुसन्धानकै क्रममा थप कसैलाई संलग्न खुलेको भए उनीहरू पनि पक्राउ पर्छन्। शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको छ। घटनाको विषय थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। यस्तै गुण्डा नायके विकास पुन काठमाडौँमा पक्राउ परेका छन्। दाङका विकासलाई 50 लाख रुपैयाँ ठगी गरेको आरोपमा काठमाडौँबाट पक्राउ गरिएको बताएको छ। पीडित पक्षले पुन विरुद्ध 3 महिना अघि मुद्दा दर्ता गराएको थियो। पुनलाई दाङ लगेर आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउने बताएका छन्। पक्राउ परेका पुनलाई दाङ लैजान प्रहरीको टोली काठमाडौँ आएको बताएको छ। पुन विरुद्ध नदीजन्य पदार्थको काममा 50 लाख रुपैयाँ ठगी गरेको भन्दै कपिल वस्तुमा तिलक थापाले मुद्दा दर्ता गराएका थिए। कुमार घैँटे समूहका सक्रिय उनी घैँटेको प्रहरी इन्काउन्टरमा मारेपछि पुन दाङमै चन्दा असुलीमा सक्रिय भएका थिए। यसैबीच जिल्लाको कटारी गाउँपालिका 8 स्थित सिद्धिचरण लोकमार्गमा कटारी बजारमा मरुवातर्फ जाँदै गरेको बा 10 प 4188 नम्बरको बोलेरो जीप सोमबार साँझ बुजेली स्थित पाटा खोलामा गोलाइमा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य 5 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार जीप दुर्घटनामा गम्भीर घाइते कटारी 8 का बिजुलीका 28 वर्षीय घाइते विक्रम मगरको कटारी अस्पतालमा उपचार क्रममा मृत्यु भएको हो। यस्तै अन्य घाइते कटारी मरुवाका 56 वर्षीय सेतीमाया श्रेष्ठ, 52 वर्षीय चन्द्र श्रेष्ठ, गीता श्रेष्ठ, 5 वर्षीय बालक मनोज खड्का, कटारी पटना भन्ज्याङका 36 वर्षीय बुद्धिमान श्रेष्ठ र 35 वर्षीय वेदकुमारी श्रेष्ठ घाइते भएको जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी नायक निरीक्षक वेद प्रकाश गौतमले बताएका छन्। चालक सोही स्थान बस्ने 38 वर्षीय प्रेमबहादुर श्रेष्ठ फरार छन्। घाइतेको कटारी अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। यसैबीच सोलुखुम्बी मापी दुधकोशी गाउँपालिका 1 बुम्रेका 45 वर्षीय बाङदी शेर्पालाई छिमेकीको कुटपिट गरी हत्या गरेको आरोपमा पक्राउ परेका छन्। बाङदी शेर्पाले गत राति नै 11:45 बजे सोही स्थानका 52 वर्षीय दाजु शेर्पालाई दाउरोले टाउकोमा हानी हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटनाको जानकारी पाए लगत्तै प्रहरी चौकी खरीखोलाबाट प्रहरी टोली खरी गई बाङदी शेर्पालाई नियन्त्रणमा लिएको थियो। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सोलुले जानकारी दिएको छ। मोरङको रतुवामाई गाउँपालिका 1 भौडामा अवैध औषधि सहित 2 जना पक्राउ परेका छन्। जिल्लाको सुनरबैया नगरपालिका 6 का 32 वर्षीय श्रवण कुमार ताजपुरिया, रसुन वर्षीय 7 का 30 वर्षीय कार्तिक चन्द्र दास अवैध औषधिसहित पक्राउ परेका हुन्। विशेष सूचनाको आधारमा प्रहरी चौकी इटहरियाबाट खटेको प्रहरी टोलीले प्रदेश 1 02 046 प 7869 नम्बरको मोटरसाइकलमा सवार निजलाई चेक जाँच गर्ने क्रममा उनीहरूबाट साथमा अवैध औषधि ट्राडामोल क्याप्सुल 30,000 ट्याब्लेट बरामद गरेको थियो। अवैध औषधि सहित पक्राउ परेका उनीहरूलाई थप अनुसन्धानको लागि औषधि व्यवस्था विभाग विराटनगर पठाउने तयारी भइरहेको इलाका प्रहरी कार्यालय सिजुवाले जानकारी दिएको छ। यसैबीच सर्वोच्च अदालतले केबल कार र जिपलाइन सहित संरचना निर्माणका लागि तनहुँको मानहुकोट भाडामा नदिन अल्पकालीन अन्तरिक्ष आदेश जारी गरेको छ। तनहुँको ब्यास नगरपालिका 5 म्याग्दी गाउँपालिका 1 मा पर्ने मानहुकोट डाँडामा केबल कार जिपलाइन सहित संरचना निर्माणका लागि भाडा दिने ब्यास नगरपालिकाको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन आदेश मार्फत रोक लगाएको छ। ब्यास नगरपालिकाको मानवकोट भाडा दिने भनी गरेको निर्णय कार्यान्वयन रोक्न आदेश माग गर्दै अधिवक्ता रामचन्द्र पौडेलले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रिटमाथि सुनवाई गर्दै सोमबार न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले एकल इजलासले ब्यास नगरपालिकाले गरेको निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। विवादका कारण लामो समयदेखि रोकिएको नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया अघि बढेपछि फेरि अर्को विवाद देखिएको छ। अध्यक्ष नियुक्तिका लागि आवेदन परिसके पनि दुई पटक छनौट सम्बन्धी कार्यविधि संशोधन भएपछि विवाद देखिएको हो। नेपाल धितोपत्र ऐनसँग बाझिने गरी बनाइएको कार्यान्वयन विधि अर्थ मन्त्रालयले पुस 26 गते वेबसाइट मार्फत उपलोड गरेको थियो। त्यसको 3 दिनपछि 29 गते संशोधन गरेर पुनः अर्को कार्यविधि अपलोड गरिएको छ। छनौट समितिको संयोजकमा राष्ट्रिय संयोजन आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेल छन् भने सदस्यमा अर्थ मन्त्रालयका सचिव मधु मरासिनी र विज्ञ सदस्यका रूपमा डाक्टर जीवनलाल धिताल रहेका छन्। 29 गते अपलोड गरिएको कार्यविधिमा विज्ञ सदस्य धितालले आफूसँग परामर्श नगरी संशोधन गरिएको भन्दै आपत्ति जनाएपछि हाल सो कार्यविधि वेबसाइटबाट हटाइएको छ। धितोपत्र ऐनमा अध्यक्ष लागि संशोधन गरिएको 7 वर्षको अनुभव एवं पुग्ने व्यवस्था गरिएको छ। तर कार्यविधि संशोधन कम्तीमा 7 वर्ष व्यवस्थापित तहको कार्यअनुसार भएको व्यक्तिलाई 25 अङ्कसँगको व्यवस्था गरिएको छ। व्यवस्थापकीय तहबाट काम गरेका अथवा 7 वर्षभन्दा कम अनुभव भएका 0 अङ्क पाउने व्यवस्था राखिएको छ। बोर्ड अध्यक्ष बन्नका लागि 15 जनाले आवेदन दिएका संशोधित कार्यविधि अनुसार 2 जनाले मात्र 25 अङ्क पाउनेछन्। कार्यविधिमा व्यवस्थापकीय तह भन्नाले नेपाल सरकार एवं सङ्गठित संस्थाको प्रथम श्रेणी वा सोभन्दा माथि पद भनेर व्याख्या गरिएको छ। सो व्यवस्था अनुसार आवेदकद्वारा गोपाल भट्ट र निरज गिरीले मात्रै 25 अङ्क पाउनेछन्। ऐनमा नै बाझिने गरी कार्यविधि बनाएपछि आफूले मन्त्रालयमा फोन गरेर यो गलत भएको भनेर आपत्ति जनाएको डाक्टर धितालले जानकारी दिएका छन्। म विज्ञ सदस्यको रूपमा नियुक्ति भएको छु, तर मलाई नै जानकारी नदिई यस्तो कार्यविधि कसरी बन्यो, सही निर्णय देखिएन उनले भने। त्यसपछि मैले मेरो कुरा मन्त्रालयमा राखेँ, अहिले वेबसाइटबाट कार्यविधि हटाइयो भन्ने जानकारी पाएको छु। अर्थ मन्त्रालयको वेबसाइटबाट अपलोड भएको कार्यविधिमा छनौट समितिका संयोजक रहेका योजना आयोगका उपाध्यक्ष पौडेलको मात्रै हस्ताक्षर छ। 3 सदस्यीय समिति भए पनि संयोजक एक्लैले कार्यविधि तयार गरेको जसरी कार्यविधिमा उनले मात्रै हस्ताक्षर राखेर अर्थ मन्त्रालयको कार्यविधि सार्वजनिक गरेका थियो। पौडेलले धितोपत्र बोर्डको सक्षम व्यक्ति छनौट गर्न अनुभव र पढाइको खोलेको ख्याल गरेर कार्यविधि अपनाउन बताएका छन्। तर कार्यविधिमा असहमति भए छलफल गर्नुपर्नेमा छलफल नगरी सिधै कार्यविधि सार्वजनिक गर्नु उचित नभएको उनको भनाइ छ। मैले हस्ताक्षर त गरेको हो, तर उहाँहरूले हस्ताक्षर नगरी अपलोड गर्नुभएछ, यो ठिक भएन। कार्यविधिमा विषयमा त हामी छलफल गर्न सक्छौँ नि, उनले भनेका छन्। मन्त्रालयको वेबसाइटमा आफू खुसी अपलोड गरियो। धितोपत्र बोर्डका तत्कालीन अध्यक्ष भीष्मराज ढुङ्गानाले सर्वोच्च सिमेन्टको सेयर जारी नहुँदै छोरीको नाममा सेयर खरिद गरेको प्रकरणमा विवादमा परेपछि सरकारले बर्खास्त गरेको थियो। त्यसपछि सरकारले अर्को अध्यक्ष छनौटका लागि प्रक्रिया अगाडि बढाउन समितिको संयोजकको हुन् भन्ने विषयमा विवाद देखिएको थियो। अर्थ मन्त्रालयको वेबसाइटमा अपलोड भएको कार्यविधिमा छनौट समितिको संयोजक रहेको योजना आयोगमा उपाध्यक्ष पौडेलको मात्रै हस्ताक्षर छ। 3 सदस्यीय समिति भए पनि संयोजक एक्लैले कार्यविधि तयार गरेको जसरी कार्यविधिमा उनकै मात्र हस्ताक्षर राखेर अर्थ मन्त्रालयले कार्यविधि सार्वजनिक गरेको थियो। पौडेलले धितोपत्र बोर्डलाई सक्षम व्यक्ति छनौट गर्नु अनुभव र पढाइको आफूले ख्याल गरेको कार्यविधि बनाएको बताएका छन्। तर कार्यविधिमा असहमति भए छलफल गर्नुपर्ने छलफल नगरी सिधै कार्यविधि सार्वजनिक गर्नु उचित नभएको उनको भनाइ छ। मैले हस्ताक्षर त गरेको हो, तर उहाँले हस्ताक्षर नगरी अपलोड गर्नुभएछ, यो ठिक भएन। कार्यविधिमा विषयमा त हामी छलफल गर्न सक्छौँ, उनले भनेका छन्। मन्त्रालयको वेबसाइटमा आफू खुसी अपलोड गरियो। धितोपत्र बोर्डका तत्कालीन अध्यक्ष भीष्मराज ढुङ्गानाले सर्वोच्च सिमेन्टको सेयर जारी नहुँदै छोरीको नाममा सेयर खरिद गरेको प्रकरणमा विवादमा परेपछि सरकारले बर्खास्त गरेको थियो। त्यसपछि सरकारले अर्को अध्यक्ष छनौटका लागि प्रक्रिया अघि बढाउँदा छनौट समितिको संयोजक को हुन् भन्ने विवाद देखिएको छ।